हामी चाहिँ धनी कहिले हुनु होला है?
भगवान्ले जे गर्छन् राम्रैका लागि गर्छन् क्या। हामी गरिब हुनुमा पनि भगवान्ले केही न केही सोचेको होला नि त नि, होइन? त्यसको पछाडि पनि भगवान्ले केही ठुलो उद्देश्य राखेका होलान् क्या। फेरि हामी कस्तो असन्तोकी, त्यो कुकुरलाई हेर त, त्यो बिचरा कहिले हात्ती हुन पाइन भनेर गुनासो गर्छ। त्यो बिरालो हेर त, म कहिले बाघ हुन पाइनँ भनेर त्यो रिसाउँछ त। काहीँ नभएको असन्तोकी प्राणी भनेको चाहिँ मान्छे बनाएका रहेछ, कुरो बुझिस्?
त्यही त, काम गर्नु छैन, घरमा बसो, आदर्शका कुरा छाटो, यस्तै गर्नु भने म छोडेर हिँडिदिन्छु अनि थाहा पाउनुहुन्छ।
तैँले छोडेर जानु पनि भगवान्ले केही न केही सोचेकै हुन्छन् क्या, कुरो बुझिस्? यो सब उपरवाला खेल हो क्या। भगवान्ले चाह्यो भनेदेखि नि छोडेर गएका पनि फर्केर आउँछन्, चाहेन भनेदेखि सँगै भएका पनि छोडेर जान्छन् क्या।
अनि तपाईँको भगवान्को अनुसार चाहिँ अहिले म के गर्न आँट्दैछु मलाई भन्नु त।
अब भगवान्ले त अब जे हुन्छ राम्रैको लागि नै हुन्छ यार।
त्यसो भए त काम गर्नु छैन अनि यहाँ बस, भगवान्का कुरा छाटो। अनि लु लु, भगवान्ले पनि यहाँ बुढो कुट्नु, बुढोलाई काम गर्न पठाउनु भनेका थियो, त्यही भएर राम्रो हुन्छ अब। अचम्म।
यसरी बुढीको हातबाट कुटाइ खुवाउनु भनेपछि त भगवान्ले केही न केही सोचेर नै कुटाइ खुवाएका होलान्, नभए त्यसै त बुढीले बुढालाई हात हाल्दैन।
अब चक्कु चाहिँ लिएर आइनछु भने मैले जानेको छु, पर्खिनु।
अब चाहिँ भगवान्ले यस्तो अवस्थामा भाग्नुपर्छ भन्ने जस्तो लाग्यो मलाई त। ज्यान त आफै बचाउनु पर्यो, भगवान् कतिखेर आइपुग्छन् कुनै।